आज चाहिँ म तपाईहरुलाई हाम्रो फर्ममा अहिलेको समयमा कुन कुन तरकारीहरु छ, टमाटर त पक्कै पनि छैन हामीसँग हैन अहिले। अनि अब चाहिँ कुन तरकारी लाउँदा बेटर हुन्छ देखाउने छु हैन। यस्तो छ हैन, यता टक्क लाएर यता टमाटर थियो अनि अझै पनि छ टमाटरको बोटहरू मैले उखाल्दैछु यता चाहिँ। अनि बिरामी भएँ म 2-4 दिन भयो, त्यही भएर यो चाहिँ छोडेको यतिकै छ, लथालिङ्गै भइरहेछ हैन। टमाटर थियो यता, अनि यो चाहिँ हामीले टमाटर हटाइसकेर अब फेरि यसमा अरू तरकारी लगाउने भनेको थिएँ मैले हैन, तर बिरामी भएर कामै गर्न पाएको छैन हैन। म अझै पनि राम्रोसँग निको भएको छैन, त्यही भएर यत्तिकै छ कामहरू। यसमा चाहिँ यो टनेलमा चाहिँ यस्तो छ, यसमा चाहिँ मैले जुकुनी फर्सी लाउँदैछु भने हैन। यता पनि हाम्रो अर्को टनेल छ, यो माथिल्लो टनेल, ए माथिल्लो गरामा चाहिँ हाम्रो दुईटा टनेल छ हैन। अब दुईटामा एउटामा टमाटर थियो, एउटामा बन्टा छ। यो चाहिँ एकदमै मजाले फलिरहेछ हैन। यति एरियामा मैले 40-50 केजी बेचिसकेँ। हप्तामा मैले लगभग लगभग 20देखि 22 केजी, 20-22 केजीसम्म लाने गरेको छु हैन। अनि यस्तो छ यो, यसमा चाहिँ बन्टा मात्रै छ पुरै। अनि त्यसपछि हाम्रो चारवटा टनेल चाहिँ मुनि हो हैन, सबै हो। यता दुईटा, यसले तिनवटा, अनि पर छेउकोले चारवटा। अनि आजभोलिको मौसम यस्तो छ हैन। आज चाहिँ मौसम निकै सफा छ हैन। अब दसैँ तिहार पनि आइसक्यो हैन। ए सयपत्रीहरू फुल्दैछन्, अब डकमक फुल्दैछन्, तलतिर पनि फुलेका छन् सयपत्री। अनि यस्तो छ सल्लेरीको भ्यू आजको दिन चाहिँ हैन। पानी परेको छैन हैन। 30भन्दा 1-2 दिन अगाडिसम्म चाहिँ परेको थियो, 30को दिनसम्म। त्यसपछि चाहिँ पानी हिजो परेन, अनि आज नि परेको छैन। हिजो नि यस्तै घाम लागेको थियो, चर्को न चर्को घाम, आज नि यस्तै छ, चर्को घामै लागिरहेछ हैन। हाम्रो टनेलभन्दा बाहिर भनेको चाहिँ गाजरहरू छ यता, अनि यता यतातिर फेरि फुलहरू छन्, यो फुलहरू छ यस्तो मजाले मैले लगाएको छु मिलाएर हैन। अब चाहिँ लगभग लगभग फुल्दैछन्। यता नि हामीले तरकारी लाउने हो। यसमा नि हामीले काउलीभन्दा रोप्नको लागि ठिक्क पारेको छु मैले खन्जत गरेर हैन। अनि यता चट्टसँगले गाजर रहेछ यता पनि। अनि त्यसपछि यता हेरौँ यो भित्र, फर्स्टमा यो भित्र हेरौँ यो टनेलमा। यो टनेलमा नि हाम्रो ऊ थियो, टमाटरै थियो, उखालिसकेको छु मैले। अनि त्यसपछि यहाँनिर काउली लगाएको छु, यहाँ सुकिरहेको छ, पानी स्प्रिङ्कल चलाइदिउँ भन्दैछु। अनि त्यसपछि यता छ तिते बाँकी छ, यो तिते चाहिँ कार्तिकसम्म फल्छ हैन, त्यही भएर मैले राखेको छु यो चाहिँ। यसमा काउली लगाएको छु, अनि काउली लगाएको छु। अनि त्यसपछि यस साइडमा तिते छ, यस्तै हो। अनि त्यसपछि यता यस साइडतिर पनि छ गाजर त। अनि यता भनेको यसमा यो टनेलमा भनेको हाम्रो यता जुकुनीहरू छ हैन। यता तिते नै छ, यसमा पनि टमाटरै थियो, अनि तिते नै छ यसमा पनि। अनि सिमीहरू छ, यो काँक्राहरू फेरि पछाडि लगाएको छु मैले हैन, लगाउँदैछु। अनि त्यसपछि यता एक साइडमा भनेको यस्तो छ, सिमी छ फेरि एक साइडमा चाहिँ घिउ सिमी भन्छ हैन, त्यो सिमी लगाएको छु। यस्तो छ अहिलेको समयमा चाहिँ हाम्रो फर्ममा तरकारीहरू यस्तै हो। बिरामी भएर केही गर्न पाएको छैन, गोडमेलहरू गर्नुपर्ने उधम भइसकेको छ। यस्तो छ गोडमेलहरू गर्नुपर्ने हैन, जो भइसकेको छ फर्मको हालत। यता बाहिरतिर भनेको हाम्रो जुकुनी फर्सी छ, यता धनियाँहरू छ। अब चाहिँ उच्च हिमाली भेगतिर चाहिँ अहिलेको समयमा चाहिँ हैन, गोलभेडा हटाइसकेपछि यही हो काउली लगाउने, त्यसपछि टनेलभित्र अथवा सिमी अथवा क्याप्सिकम छ भने पछाडि थोरै थोरै हुन्छ त्यो हाल्न सकिन्छ। त्यसपछि ब्रोकाउली त्यस्तै त्यस्तै हाल्ने हो, अनि जुकुनी फर्सी त्यस्तै हाल्ने हो, नभए रायो सागहरू। यता मेरो यसमा चाहिँ ब्रोकाउली छ एक साइड चाहिँ, एक साइड त हाम्रो क्याप्सिकम अझै सकेको छैन, उखालेकै छैन होइन। अखबारे खुर्सानी अब चाहिँ लगभग लगभग अस्ति किराले भेटेर बिजोग पारेको थियो किराले होइन। अब चाहिँ लगभग लगभग फल्न थालेछ। ए एउटा दुईवटा त फलिसकेको रहेछ होइन। अब चाहिँ धेरै नै फल्दै रहेछ यो। अनि त्यसपछि यो यसमा फेरि तिते छ, यसमा पनि यो टनेलभरि लाउने गरेको छैन मैले तिते, टक्क यो चाहिँ साइड यो बाटोमा छ, त्यसपछि तिते छ। अनि ग्रो ब्यागहरूमा सागहरू छन् होइन। अनि त्यसपछि यता भनेको हाम्रो यो बाहिर भनेको यो लसुन रोप्नको लागि हामीले राखेको हो। अब यसमा चाहिँ लसुन रोप्नुपर्ने हुन्छ। अस्ति लसुन उखालेर हामीले फेरि काउली लगाएको थियौँ, अब फेरि काउली उखाल्यौँ, अब फेरि लसुन लाउनु पर्ने हुन्छ यसमा चाहिँ होइन। अनि त्यसपछि यसमा भनेको हाम्रो यता क्याप्सिकम छ एक साइड, मैले पछौटेलाई हालेको छु होइन। पछौटे चाहिँ धेरै फल्दैन तर फल्नु चाहिँ फल्छ होइन। अनि यसमा पनि तिते छ, तिते नै छ यसमा पनि होइन। सिमी छ होइन अलिकति। यसरी चाहिँ अहिलेको समयमा मैले लगाइरहेको छु। यो चाहिँ तिते भयो होइन। यो चाहिँ यसमा चाहिँ तार छ होइन, यो तारमा टक्क मैले यसरी लगाएको छु तितेलाई। अनि यस्तो छ है अहिले चाहिँ मेरो फर्ममा तरकारीहरु यस्तै हुन्। अब चाहिँ टमाटर उखालेपछि चाहिँ यस्तो तरकारीहरु लाउने गरेको छु मैले होइन। तितेहरू फलेको छ, हिजो बजार लगाइदिएँ, एक दुई क्रेट निस्किन्छ तिते हप्तामा, त्यही हो। अनि हिजो बजार लगिहालियो। अनि यस्तो सुक्खा भइरहेछ, घामै यस्तो छ होइन, सुक्खा नहुने कुरा त हुँदैन होइन। त्यही भएर यो फोराबाट पानी चलाइदिएको। हाम्रो मुनि पनि छ, मुनितिर पनि तरकारीहरु मुलाहरू लगाएको छु होइन, प्युठानी रातो मुलाहरू यस्तो छ। अनि यो साइडमा मकै हो हाम्रो, यस्तो छ मकैहरू, मकै भाँच्ने बेला भइसकेको छ, यस्तो छ मकै हो, भाँच्ने बेला भइसकेको छ होइन। मकै त हाम्रो तल जङ्गलसम्म छ, जङ्गलको छेउसम्म होइन। यता सल्लेरीको भ्यू यस्तो देखिँदो रहेछ आज, यस्तो छ होइन। यस्तो लगाइरहेको छु है त मैले तरकारीहरु। तपाईँहरूले चाहिँ के लगाइरहनु भएको छ अहिलेको समयमा गोलभेडापछि कमेन्ट गर्न भने नबिर्सनु होला भन्दै आजलाई भिडियो यति नै। Bye bye.